यो धुलिखेलको होटल सारथीको गार्डनको चाहिँ हामी थोरै छायाङ्कन गर्दैछौँ। यहाँ साथीहरू फोटो सेसनमा व्यस्त हुनुहुन्छ, फोटो लिइराख्नु भएको छ। यो संस्कार एकाडेमीद्वारा 3 दिने वास्तुशास्त्र मोडर्न एन्ड साइन्टिफिक वास्तु फिजिकल सेसनको वर्कसप चलिरहेको छ। यहाँ भर्खर सामूहिक रूपमा फोटो सेसन पनि भयो। अहिले यो बगैँचाको म चाहिँ थोरै छायाङ्कन गर्दैछु। यता चाहिँ यो माथि गार्डन हो। यता यो एउटा भव्य ओरिजिनल एउटा देखिएको छ। यहाँहरूले हेर्नु भएको छ। यो चाहिँ यस्तो यहाँ हामी तिनजना चाहिँ सरहरू दुईजना र म चाहिँ हामी रुम पार्टनर हो। यो यहाँको यो गार्डन चाहिँ बगैँचा गार्डन टोटल्ली नेचुरल छ। यहाँ नेचुरलले चाहिँ सिँढी तलबाट आउने यो पुरै गार्डन हो। यो यहाँहरूले देखिराख्नु भएको छ। ओरिजिनल यसलाई शिला बनाइएको छ, ढुङ्गा। साह्रै मनमोहक छ यो, यहाँहरूले देखिराख्नु भएको छ। यो चाहिँ पनि यता यो ठ्याक्कै होटेलको अगाडिपट्टिको भाग हो यो। यता यो होटलको अगाडिपट्टिको भाग हो। यता चाहिँ अफिसियल काम चल्छ, यहाँहरूले देखिराख्नु भएको छ। यो होटल सारथी भनेर लेखिएको छ। यो चाहिँ पार्किङ प्लस पार्किङ दुईटा पार्टमा छ। तल पनि पार्किङ देखिरहेको छ। गेटको छायाङ्कन म थोरै पछि देखाउनेछु। यो पुरै वरिपरि जङ्गल छ, चारैतिर जङ्गल देखिराख्नु भएको छ। उतापट्टि डाँडा छ। यो 1 2 3 4 5 तलाको बिल्डिङ हो यो। यो यहाँहरूले यता अफिसियल काम चलेको छ। यस्तो यो अनलाइन यता पनि बस्ने ठाउँहरू छ। यो पुरै यो पुरै यतापट्टि झुला पनि छन् तमाम। यो चाहिँ बस्ने ठाउँ। यतापट्टि यहाँहरूले यता पनि हेरिराख्नु भएको छ। यो पुरै लाइट सहितको साँझ पनि यता पुरै चारैतिर जङ्गल छ। यतापट्टि यो यहाँहरूले देखिराख्नु भएको छ। यतापट्टि सडकको एरिया र सडकभन्दा बाहिर जङ्गल। यो यता गाउँले चकटीहरू, यता निगालो बाँस, यहाँहरूले यहाँ क्याबिन जस्तो पनि छ बस्ने। यो पुरै यो यस्तो खालको छ। यो यहाँहरूले यो बाँसको घारी, यो टोइलेट छ यता। यहाँ तल पनि छ। यो टोइलेट हो यो, लेडिज एन्ड जेन्ट्स भनेर लेखिरहेको छ यता। यता पनि बस्ने ठाउँहरू छ। यो झुलाहरू छ यता, झुला। यो चाहिँ पुरा गार्डन बहुत धेरै मनमोहक छ। यतापट्टि यहाँ देखिराख्नु भएको छ। यो चाहिँ यहाँ पनि एउटा डाइनिङ हल छ। यो डाइनिङ हल हो, माथिको टपको डाइनिङ हल। यो डाइनिङ हल यहाँहरूले देखिराख्नु भएको छ। जङ्गल यो यतापट्टि पुरै काभ्रेको गाउँहरू हो यो। यता पुरै गाउँ छ पुरा। यो चाहिँ ओरिजिनल सिन जस्तो देखिरहेको छ यता। फोटो चाहिँ सेसन चलिरहेको छ यता, फोटो सेसन यता। यो पनि तल गार्डन, मिनी गार्डन बनाइएको छ यता।
यहाँहरूले देखिराख्नु भएको छ। यो पुरै होटलमा यो एउटा स्विमिङ पुल हो। यो यहाँ चाहिँ म्याडमहरूले फोटो सेसन गर्दै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ। फोटो यताबाट यो तर्को होटलको चाहिँ धेरै राम्रो बगैँचा देखिरहेको छ। यहाँ चाहिँ फोटो गर्दैछन्। यता चाहिँ यहाँले देखिराख्नु भएको छ यो यता जङ्गल तल यस्तो छ यो होटलको, साह्रै डराउनु। यो चाहिँ स्विमिङ पुल हो यो। यहाँ यो चारवटा घोडा दौडिरहेका घोडाको चाहिँ स्ट्याचु नै बनाइएको छ यता। त्यो बस्ने ठाउँ यो चाहिँ यता स्विमिङ नुहाएर पल्टिने ठाउँ यता। यतापट्टि यो पनि बस्ने ठाउँ यता। ल म्याडमहरूको फोटो सेसन चलिरहेको छ, मैले भिडियो गर्दैछु। यता चाहिँ यो कृत्रिम चाहिँ दुबो बनाइएको छ यता। यता कृत्रिम दुबो, यो केटाकेटीको खेल्ने, यो चाहिँ उफ्रिने ठाउँ, यो झुला केटाकेटीको, यहाँ विभिन्न खालका यस्तो खालको छ यो।
क्लास सुरु भयो क्यारे।
हो भइसक्यो?
क्लास भयो। के गर्ने हजुर, त पछि आउनुहुन्छ?
हजुर हुन्छ हुन्छ, हस् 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 म्याम, म तल भेट्छु।
कहाँदेखि जाने हो बाटो?
बाटो यता होला। यो पनि बस्ने ठाउँ हो यता। त बाटो छ है। यो लिफ्ट हो यो, यता चाहिँ लिफ्ट, यता पनि यो चाहिँ यस्तो छ यो। हामी अब लिफ्टमा जाँदैछौँ। लिफ्ट हो यो। यो लिफ्ट हो यो। म लिफ्टमा ओर्लिरहेको छु। यो चाहिँ लिभिङ रुम हो। यता कोठाहरू छन्, यता सरसफाइ चलिरहेको छ। यो अटो चाहिँ हो, यो चाहिँ स्पेस छ, यता दुबो छ। यो पनि स्पेस खाली भएको ठाउँ। भित्र माथि गएर लिँदैछौँ। यता हल छ, यता बाहिर उतापट्टि पार्किङ छ। यो देखाउनु भएको त्यो झर्ना। यो हल हो, ट्रेनिङ हल।
त्यसले गर्दा हामीले क्लोज कन्ट्याक्टमा बस्नु पऱ्यो एकदम क्लोज कन्ट्याक्टमा बस्नु पऱ्यो।
यहाँ नेपालको पहिलो र एकमात्र संस्था जसले साइन्टिफिक वास्तु र मोडर्न वास्तु टेक्नोलोजीमा एक्सपर्ट तयार गर्दैछ।
अनि त्यति पऱ्यो हामीले नलेज चाहिँ सेयर गर्छौँ। संसारमा जति हामीमा त्यो छैन, भाव छैन। सबैले आफूले जानेको कुरा सबैलाई सिकाउनुहोस्, सबैलाई सिकाउनुहोस्।
यो हल हो।
जति तपाईँ नलेज बाँड्नुहुन्छ त्यति नलेज बढ्छ, त्यति तपाईँको पैसा पनि बढ्दैन कि।
ट्रेकिङ सुरु भइसकेको छ।
तपाईँ चाहिँ पैसा दिनुभयो तपाईँको सबै दुश्मनी बढ्छ। त्यसको नलेज सेयर गर्नेमा कन्जुसी नगर्नुहोस्, बाँड्नुहोस् मजाले चाहिँ तपाईँ बाँड्नुहोस् है। भनेपछि अब नक्सा तपाईँले चाहिँ हिजो सबै हामी, तर किन त्यो हामीले गरायो भन्दाखेरि जुन नक्सा आउँछ त्यो नक्सा ठिक हो कि थाहा हुनु पऱ्यो नि त हामीलाई त।